आज चाहिँ हामी के गर्छौँ त भन्दाखेरि एनालाइसिस अफ टाइम सिरिजमा दुईवटा मोडेल मात्रै पढ्ने इम्पोर्टेन्टको हिसाबले र बाँकी रहेकोलाई मिक्स मोडेल भनेर राख्छु है। त्यसमा अरू केही केही कुराहरू एक्स्ट्रा क्वेसनहरू पनि सोधे हुन्छ, ट्रेन्ड इक्वेसन के के भने हुन्छ, त्यो क्वेसनहरू म छुट्टै मोडेल बनाएर एक्स्ट्रा मोडेल भनिदिन्छु। तर इक्जामको पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने यो दुईवटा मोडेल पढ्ने, यसको नाम चाहिँ एसटी मोडेल भनेर भनेको सजिलोको लागि। अनि पहिलो यास भनेको सिजनल इन्डेक्ससँग रिलेटेड क्वेसन आउँछ, सिजनल इन्डेक्स भनेको छ, दोस्रो टी भनेको छ, ट्रेन्ड इक्वेसन भनेको छ। हामी पहिलो मोडेलमा यो यासवाला मोडेलमा जाउँ, यी भनेको के हुन् भन्ने कुरा बुझिहाल्छौँ। त पहिलो मोडेल के गर्ने त भन्दाखेरि यास भनेको सिजनल मोडेल, के अरे seasonal index denoted by SI, SI मात्रै लेख्यो भने अब सिजनल इन्डेक्स भनेर बुझ्ने। अब यो सिजनल इन्डेक्सको फर्मुला एकै सम्झिने है। हेर त्यहाँ seasonal index SI equal to average of season. Average of season भन्नाले कुनै त्यो सिजनको एभरेज निकाल्ने, एभरेज निकाल्ने भने मिन निकाल्ने थाहा छ नि, एभरेज निकाल्ने भनेको हो। र अनि एभरेज अफ एभरेज भनेको एभरेजको पनि एभरेज, जो हामीले एभरेज निकालेका हुन्छौँ त्यसको पनि एभरेज भनेको छ। त्यो एभरेज अफ एभरेजलाई के भन्छौँ भने ग्रान्ड एभरेज पनि लेख्छौँ कसै कसैले। म कहिलेकाहीँ यो एभरेज अफ एभरेज लेखे पनि ठिक छ। हामी एउटा चिज चाहिँ प्र्याक्टिस गर्छौँ, एउटै भाषा लेख्छौँ। एउटा क्वेसनमा एभरेज अफ एभरेज लेख्ने, अर्कोमा ग्रान्ड एभरेज लेख्ने, कहिलेकाहीँ एक्स डबल बार लेख्ने, यो कुरो एउटै हो, बुझ्यौ? लेख्दाखेरि एउटै सिस्टम गरौँ। एभरेज अफ एभरेज लेख्यो भने एभरेजको पनि एभरेज रहेछ भन्ने बुझिन्छ, त्यसैले यही भाषा लेख्छौँ। अब एभरेज भनेको सबैलाई थाहा छ एक्स बार हो। एभरेज अफ एभरेज एभरेज भनेको त एक्स डबल बार भयो, त्यसो भए भयो कि भएन? यो फर्मुला, यही यति फर्मुला जाने भइहाल्यो। यो सिजनल इन्डेक्सले के गर्छ त भन्दाखेरि कुनै पनि सिजन दिएको हुन्छ नि, यहाँ हेर त चारवटा सिजन छ कि छैन, यो चारवटा सिजनको सूचाङ्क निकाल्छ क्या, इन्डेक्स निकाल्छ, कुन चाहिँ सिजनमा कस्तो छ भनेर सूचाङ्क निकाल्ने काम गर्छ। सूचाङ्क भनेको थाहा छ? सूचाङ्क भनेको थाहा छ? जस्तै गरिबीको छ भने गरिबको सूचाङ्क होला, इन्कमको छ भने इन्कमको होला। यो सिजनमा जेको भनेको छ क्वेसनमा त्यही अनुसार त्यो सिजनको सूचाङ्क के कस्तो छ भनेर निकाल्ने हो। स्प्रिङ सिजनमा चाहिँ कस्तो रहेछ, समर सिजनमा सूचाङ्क कस्तो रहेछ, अनि फल सिजनमा कस्तो रहेछ, विन्टर सिजनमा कस्तो रहेछ भनेर चारवटा सिजनको सूचाङ्क निकाल्ने काम गर्छ सिजनल इन्डेक्सले। बुझ्यो यो? अब त्यसो भए यता हेर, अब हामीसँग एकै फर्मुला छ, यो 10 मार्क्समा आइराखेको हुन्छ क्वेसन। दुईवटा मोडेल पढ्ने भनेको छु मैले, एउटा सिजनल इन्डेक्ससँग रिलेटेड, एउटा ट्रेन्ड इक्वेसनसँग। ट्रेन्ड इक्वेसन पनि एउटै फर्मुला छ, हामी ट्रेन्ड इक्वेसन पढ्दाखेरि के हो भनेर थाहा पाइहाल्छौँ। सिजनल इन्डेक्समा फर्मुला सम्झिने है, यो के निकाल्नु पर्ने यहाँबाट हेरे भइहाल्छ। जस्तो एभरेज अफ सिजन भनेको छ, सिजनको चाहिँ एभरेज निकाल भने हो यो, तर अनि एभरेजको पनि एभरेज निकाल भनेको छ। त हामीलाई क्वेसन कस्तो टाइपको दिन्छ त भन्दाखेरि यहाँ इयर भनेको छ, यहाँ टाइम भन्न सक्छ है, ध्यान दिनु मैले के भनेको हुन्छ, यहाँ इयर भनेर दिन्छ, अनि यहाँ स्प्रिङ, समर, फल, विन्टर भनेर चारवटा सिजन दिएको छ। अब यो चारवटा सिजनको हामीले इन्डेक्स निकाल्नु पर्ने हो, ठिक छ। अब त्यो सिजनल इन्डेक्स निकाल्नलाई हाम्रो फर्मुला अनुसार के चाहिने त भन्दाखेरि पहिला एभरेज अफ सिजन चाहिने, प्रत्येक सिजनको एभरेज चाहियो भन्यो। फर्मुला अब त्यहीँबाट बन्छ, हेर त क्वेसन कहाँ बनाउने भन्ने थाहा हुन्छ। हिजो अस्तिको टेबलभन्दा फरक छैन आज। हिजो अस्तिको टेबलमा याक्स हुन्थ्यो, याफ हुन्थ्यो, कि त याक्स र वाइ हुन्थ्यो। अहिलेको टेबलमा कुन चाहिँ कस्तो टाइपको छ भनेर थाहा पाइहाल्छ भने थाहा पाउँछ पाउँदैन? स्ट्याटिक्समा कस्तो हुन्छ भने सबै टेबलै हुन्छ, अब कुन टेबल कहाँ हो भन्ने थाहा पाउँदैन क्या। यो हेर्दै थाहा भइहाल्छ नि सिजनल इन्डेक्समा कस्ता टाइपका आउँछन्। टाइम सिरिज एनालाइसिसको टपिक्स हो नि यो। टाइम सिरिज एनालाइसिस नामको यो टपिकको नामै के छ? टाइम सिरिज एनालाइसिस। टाइम दिएको छ त यहाँ है, इयर जस्तो पनि हुनसक्छ, यो मतलब छैन। 2012, 2013, 2014, 2015 भन्यो, यो टाइपले दियो। कहिलेकाहीँ 2001 भन्ला, 2 भन्ला, 3 भन्ला, 70, 71, 72, 73को होइन। यसरी कुनै पनि टाइम दिन सक्यो, यसको केही छैन। यहाँ मेन भनेको सिजन हो, चारवटा सिजनको इन्डेक्स निकाल्दैछौँ। अब चारवटा सिजनको इन्डेक्स निकाल्नलाई फर्मुला अनुसार हेर त यहाँ के चाहिएको छ? एभरेज अफ सिजन चाहिएको छ। सिजनको एभरेज निकाल्नलाई के गर्नुपर्छ अरे? समलाई सङ्ख्याले डिभाइड गर्ने, सम्झिने है।
टोटल समलाई के गर्ने रे? सङ्ख्याले डिभाइड गरिदिने। त्यसो भए मलाई के चाहियो त? टोटल चाहियो। यहाँ हेर त शब्द अनुसार टोटल चाहियो। टोटल के को चाहियो? प्रत्येक सिजनको। किन? किनभने म सिजनको इन्डेक्स निकाल्दैछु, याद रहोस्। के को इन्डेक्स? यसको टपिक्सको नामै के भनेको छ? सिजनल इन्डेक्स भनेको छ नि त। त्यसो भए सिजनल इन्डेक्स निकाल्नलाई त मलाई एभरेज चाहिन्छ। यहाँनिर हेर त, एभरेज चाहिन्छ। के को एभरेज? एभरेज अफ सिजन भनेको छ। सिजनको एभरेज चाहियो भनेपछि चाहिँ यो पनि सिजन हो, यो पनि सिजन हो, यो पनि सिजन हो, चारवटा सिजनको एभरेज चाहियो मलाई। त्यो एभरेज निकाल्नलाई के गर्नुपर्ने अरे? टोटललाई सङ्ख्याले डिभाइड गर्यो भने एभरेज आउँछ। आउँछ कि आउँदैन? समेसन एक्स बाई के अरे समेसन एक्स बाई एन भन्थ्यौ नि। समेसन एक्स बाई एनको अर्थ के हो त? टोटललाई समेसनलाई एक्सलाई समेसन गर्दाखेरि जो आउँछ त्यो टोटल हो, यो सङ्ख्या हो। अब टोटल निकाल्न सक्छ यसको? सकिन्छ। ल कति भयो? 10 20 30 40 48 भयो। ठिक छ। यसको टोटल गर कति? कहाँ 104 56 होला। कहाँ 10 भनिरहेको छु, यत्रो धेरै छ त। ल यसको भन 38, यो 42 30 32 रे। सबैले निकाल्यो? निकाल्यो निकालेन? टोटल आयो कि नै? अब भन्नु त टोटल आयो भने चाहिँ मैले यहाँनिर के चाहिने रे? एभरेज अफ सिजन चाहिने हो कि नै? त एभरेज निकाल्न सक्दैनौ?
Average of season upon average of average
average of season निकालिदिन्छु। सिजन भने average of season, average of season निकाल्ने फर्मुला भन त एकचोटि। एभरेज निकाल्ने फर्मुला
भन। Average of season
ल भन। यहाँ रे, एभरेज भनेको त जम्मालाई सङ्ख्याले 1 2 3 4 5 यहाँ हेर है, डिभाइड बाई 5 गर्दाखेरि जति आयो त्यही हो 9.6। के आयो? ओ यो स्प्रिङको एभरेज आयो। हामी चारैवटा सिजनको के निकाल्दैछौँ? एभरेज निकाल्दैछौँ। हो, त्यो यसलाई के भन्न पाइन्छ अरे? एभरेज अफ सिजन भन्न पाइन्छ। ठिक छ। अब यसको निकाल त ल, कसरी निकाल्छौ? हो, सबैको निकाल, चारैवटाको निकाल।
7.6, 6.4.
ल निकाल्यो सबैले? यो अब यो कसरी निकाल्ने? 56 बाई कति? 1 2 3 4 5। एभरेज निकाल्ने भनेको के हो? टोटललाई सङ्ख्याले डिभाइड गर्ने। कति आयो? 11.2। यो 5ले डिभाइड गरेको देखाइराख्नु पर्दैन, यो फर्स्ट क्वेसन भएको हुनाले मैले देखाएँ। अब फटाफट गर्न सक्छु यसको? ल भन यसको कति आयो? 7.6, यसको 6.4 भयो। अब एकछिन यता हेरेर पछि साह्रो होला। एभरेज अफ सिजन भनेको थियो, प्रत्येक सिजनको एभरेज मैले निकालेँ कि नै? निकालेँ। अनि तल के चाहिँ लेखाएको छ हेर त्यहाँ, एभरेज अफ एभरेज। अब त्यसो भए नाउ भनेर म एउटा यो पनि निकालिराख्छु, एभरेज अफ एभरेज भन्नाले एक्स डबल बार हो। त्यो एक्स डबल बार कसरी निकाल्ने होला तिमीहरू भन त मलाई। एभरेजको पनि एभरेज हो कि नै भन, सुनिराख है राम्रोसँग ध्यान देऊ। एभरेजको पनि एभरेज भनेपछि एभरेज भनेको यिनी हो। यिनीहरूलाई एभरेज निकाल्दाखेरि के गर्ने त भन्दाखेरि यिनीहरूलाई जोड्ने। एभरेज निकाल्ने तरिका के हो भन त मलाई। एभरेज निकाल्ने भन्ने बित्तिकै जहिले पनि जसको एभरेज निकाल्नु छ त्यसलाई सम गर्ने, डिभाइड बाई त्यसको सङ्ख्या। जस्तै यो बेन्चका चारजनाको वेटको एभरेज निकाल्नु पर्यो, मैले औसत निकाल्नु पर्यो भने उसको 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 चारैजनाको मैले के गर्छु, वेट अलग अलग जोड्छु। कसैको 32 35 40 45 के होला नि। अनि कतिजना भने मैले अघि 4 जना डिभाइड बाई 4 गर्छु, 3 जना छन् भने डिभाइड बाई 3 गर्छु, 2 जना छन् भने डिभाइड बाई 2 गर्छु। एभरेज भने त्यही त हो। ल यहाँनिर हेर, यो झुकेला एभरेज अफ एभरेज भन्नाले एभरेजको पनि एभरेज निकाल्दैछौँ। एभरेज भनेको यहाँनिर आइसकेको छ, अनि यिनीहरूलाई जोड्ने होला 9.6 प्लस 11.2 प्लस 7.6 प्लस 6.2 कति? 4 होइन, 4, 6.4 हो नि। कतिवटा छन्? 1 2 3 4। अघि 5 थियो, यिनीहरूको एभरेज निकाले हुनाले झुकेला है। यहाँ अहिले कति? 4। अब सबैलाई जोड डिभाइड बाई 4 गर त सबैलाई। यो के गरेर बुझेको बुझेन?
8.7।
8.7 के आयो?
Total average.
हो, एभरेजको पनि एभरेज आयो। यहाँसम्म क्लियर छ? कसैलाई केही गाह्रो भइरहेछ यहाँ? यो दुईटा लाइन बुझेको बुझेन पहिला भन। यो टेबलमै क्यालकुलेसन गर्ने, यो पनि कसैले यहाँ टेबलमै राख्छन्, तर टेबलमा राख्दाखेरि यो यस्तो यो कोलम चाहिँ नतानिकन टोटल तल यसो लेखा पनि हुन्छ, यसलाई छुट्टै गरे पनि भयो, सकिन्छ होला। यसलाई डिभाइड बाई 4 किन गर्यो मलाई एकछिन भनिदेऊ त।
चारवटा सिजन भयो।
याद रहोस्, यहाँ कहिले 4 कहिले 5 भइरहेको हुन्छ, यहाँनिर चाहिँ तिमीहरूको 5 हुने, यस्तोमा 4 हुने कारण थाहा पाएको नि, बुझ्यो क्लियरली?
Yes sir.
ल अब म क्वेसन निकाल्नेमा गएँ।
नम्बर
ल 1 नम्बरमा तिमीहरूलाई के सोध्यो भने यता हेर है, अब एकछिन नलेख्नु है। सिजनल इन्डेक्स निकाल्न खोज भन्यो, एसआई निकाल्न भनेको बेला यो सोध्यो भने सिजनल इन्डेक्स भन्नाले कतिवटा सिजन छन् भाइ बहिनी हो? कतिवटा सिजन छन्? 4। प्रत्येकको इन्डेक्स निकाल्नु पर्यो नि। यी 4 जनाको वेट निकाल भन्यो भने त मैले त प्रत्येकको भन्नु परेन, प्रत्येकको भन्नु पर्यो भने। त्यसो भए यहाँ लेख्दाखेरि सिजनल इन्डेक्स मात्र लेख्यौँ, तर अब 1 नम्बरमा हामी सिजनल इन्डेक्स अफ कसको, पहिलो कसको निकालौँ? स्प्रिङ हो, क्रमशः निकाल्ने हो, जे छ त्यही है। फर्मुला के थियो एकछिन सम्झ्यौ त। सिजनल इन्डेक्सको फर्मुला है, यहाँ नाम लेख्या हुनाले नझुकिने नि फेरि हो।
Average of season upon average of average into 100.
Average of कसको? सिजन हुने भयो, सिजन भन्नाले स्प्रिङ। यहाँ फर्मुला लेख्दाखेरि एभरेज अफ सिजन नै लेखे हुन्छ। अपन के अरे ग्रान्ड एभरेज हो, ग्रान्ड इन्टु कति? मैले यो मेटाइदिएँ है, यति मेटाइदिएँ ल, इन्टु 100। ल एकछिन हेर, एकचोटि फर्मुला लेखेपछि अर्को ठाउँमा नलेख्ने, हामी टाइम पास गर्नु हुँदैन, 10 नम्बरको लागि धेरै लेख्नु पनि भएन। एभरेज अफ सिजन भन्नाले स्प्रिङको निकालेको हुनाले स्प्रिङकै एभरेज राख्ने माथि 9.6। ग्रान्ड एभरेज भन्नाले एभरेज अफ एभरेज हो, थाहा छ तिमीहरूलाई। मैले अहिले ग्रान्ड एभरेज लेखेँ, याद रहोस् यो एभरेज अफ एभरेज नै हो, ठिक छ। तर तिमीहरू एउटै भाषा लेख्नु है, तिमीहरू यहाँ एभरेज अफ एभरेज नै लेख त ल, एभरेज अफ एभरेज नै लेखिदिन्छु है,
Yes sir.
Average of average, ठिक छ। अब एभरेज अफ एभरेज भन्यो, यो स्प्रिङको भएको हुनाले स्प्रिङको माथि अपन ग्रान्ड एभरेजको तल कति छ? 8 पोइन्ट इन्टु 100 बराबर कति आयो?
110.34.
110.34। यो कसको आयो ल भन? स्प्रिङ आयो। अब त्यस्तै गरी सिजनल इन्डेक्स अफ कसको पालो हो? समर भन्ने फर्मुला एकचोटि लेखिसकेपछि पटक पटक नलेख्नु। समरको निकाल्दाखेरि समरको अपन ग्रान्ड एभरेज, यति सजिलोसम्म याद गर्ने। अब याद भयो हुन्छ होला, अब याद हुन्छ है। समरको निकाल्ने बेला समरको एभरेज अपन ग्रान्ड एभरेज कति रे?
8.7.
इन्टु 100 बराबर
128.28.73.
100.73। क्लियर छ यो? मैले यहाँ लेखेँ है, यो बुझेन?
बुझ्यौँ।
र त्यस्तै गरी अर्को के को पालो?
अब फलको।
सिजनल इन्डेक्स अफ पालो कसको आयो? फलको। अब सुन यहाँ अब फर्मुला एकचोटि लेखिसकेपछि दिमागमा के फिट गर्ने भने जे को निकाल्नु छ त्यसको माथि एभरेज अपन के अरे grain average अथवा एभरेज अफ एभरेज।
वानमा average
भनेपछि यसको कति छ भन?
7.6,
7.6 छ। 7.6 divide by grain average कति छ?
8.7,
8.6 इन्टु कति? 100 बराबर कति?
8.7 हो सर, 8.7, 87.367, 87.37, 37,
8.7 रहेछ है। 8 पोइन्ट कति रे? 87.37। कसको आयो? अब लास्ट बाँकी रह्यो, त्यही भएर एन्ड भनेर लेखेँ। अब बाँकी रह्यो सिजनल एसआई अफ, यस्तो लेख्यो भने बुझ्छ बुझ्दैन हेर त। अफ विन्टर फर्मुला भन। फर्मुला हामीले यो भाषाको फर्मुला एकैचोटि लेख्नु है, इक्जाममा पनि एकैचोटि लेख्नु, मैले जे गरिरहेको छु त्यति लेख्ने। त विन्टरको भनेपछि विन्टरको एभरेज जति छ त्यो माथि कति छ अरे? 6.4, 6.4 upon grain average कति छ?
8.7, 8.7, 100, 7, 73.56, 73.5 56,
8.7 into 100 is equal to के अरे 73.56। सबैको सिजनल इन्डेक्स आयो कि नै भन। इक्जाममा फाइन्ड the seasonal index भन्यो भने यति गर्ने। क्लियर छ यहाँसम्म? सबैलाई क्लियर छ? ल अब म अर्को क्रस क्वेसन सोध्छु, हेर योसँग रिलेटेड क्वेसन आजै सक्छौँ। तिमीहरू 4मा लाग्यो,
एकैछिन सर, सर।
10 नम्बर हो त। अब भाग्यमानीको लागि यस्तै त हो त। अँ यति हो। त्यही भएर मैले तिमीहरूलाई के भनेको छु भने, अनि तिमीहरूलाई एक्जामको स्ट्राटेजी के भने मैले एक्जाममा पहिला के गर्ने भन्ने कुरा पनि डिटरमाइन गर्नु। एक्जाममा यस्ता टाइपका एकदम इजी इजी भएका क्वेसन कम्तीमा 5-6वटा क्वेसन आउँछन् क्या, त्यसलाई पहिला गर्ने। यसमा कुनै दुनियाँभरिका फर्मुलै छैन, एकै फर्मुला जान्ने। ट्रेन्ड इक्वेसनसँग योसँग रिलेटेड आयो भने के गर्ने, अर्को इक्वेसन आयो भने के गर्ने। बार्को कहाँ गयो? एउटा मात्र छ, ए यहाँ रहेछ, किन देखेन भने अब।
सर यता
ल ल 2 नम्बरमा हेर
सर, एकैछिन।
भन, डाइरेक्ट लेख्दै हुँदैन, मैले जे लेखेको छु त्यही लेख्ने। 2 नम्बरमा
बाटो किन गर्ने भने त्यसै यत्रो वर्ष चलाउनु लाग्नु होला।
ल ल यसको एन्सर भन। Which season is seasonally high भन्यो भने के गर्ने? अब बुझ्छौ? यी प्रत्येक चारवटा सिजनको सिजनल इन्डेक्स आयो। यो सिजनको सिजनल इन्डेक्स यति रहेछ, यसको सूचाङ्क भनेको यति रहेछ भने हो कति रहेछ? 110। यसको कति छ? 128। यो 87 point something 73 यस्तो रहेछ। अब इक्जाममा तिमीहरूलाई यही सोध्छ क्या, सोधेको छ एकछिनमा तिमीहरूलाई देखाउँछु। Which season is seasonally high भन्यो भने के गर्छु? हो के लेख्ने अब भन, कुन चाहिँ छ अरे? ए हेर त, समर सिजनमा सबभन्दा बढी छ 128 रहेछ, अरूसम्म छैन। त्यसो भए सबै कुरा निकालिसकेपछि यो क्वेसन आएछ भने यहाँ के लेखिदिनु त? अब एन्सर एक लाइनमा लेख्ने हो, के लेख्ने?
Summer
Summer
season.
season is seasonally high. सक्यो। अब भन 3 नम्बरमा which season is seasonally low भन्यो भने के ने?
Winter,
यसको एन्सर तिमीहरू लेख है। के भयो अरे? Winter season is seasonally low. किन भयो?
किनकि
यहाँ माथि लेखिसकेको छ, माथि निकालिसकेको छ, भन्न पायो पाएन? पायो पाएन? ल 3 नम्बरको एन्सर पनि तिमीहरूले जान्यौ। 4 नम्बरमा 3 नम्बरको एन्सर के भयो अरे भन त?
Winter season is seasonally low.
Which season is seasonally के अरे लो भने हुनाले winter Season 73 मात्रै छ।
Winter season is seasonally low.
त्यसो भए winter season is seasonally low लेख्ने सक्छ नि।
Because भनेपछि के हो?
यो because भनेपछि यहाँ कारण हेर्दै,
सबभन्दा त्यसको ऊ कम छ।
कारण यहीँ छ नि। सबभन्दा सिजनल इन्डेक्स सबभन्दा लो कसको छ?
लो कस्तो छ? प्रष्टै देखिरहेछ हैन। ल, find the difference between difference of seasonal index. ल यो यसको एन्सर भन, difference of two seasonal index भन्यो। अब तिमीहरूलाई यहाँनिर अलिकति सम्झिने है, कुन यो दुईटा सिजनको सिजनल इन्डेक्सहरूको फरक निकाल भने त हो, त फरक त निकाल्ने चारवटा मध्ये कसको निकाल्ने त? कसकोबाट कसको घटाउने? सबभन्दा हाइएस्टबाट सबभन्दा लोएस्ट घटाउने यतिखेर। तर एक्जाममा तोकिदिन्छ यो क्वेसनलाई दुईटा तरिकाले बुझ्नु है। मैले के भनिदिएँ भने find the difference between seasonal index of summer and fall भने, समर एन्ड फल भन्यो भने समर र फलको डिफरेन्स निकाल्नु, समर एन्ड विन्टर भन्यो भने समर र विन्टरकै निकाल्नु। तर डिफरेन्स मात्रै भने कुनै पनि दुईटाको डिफरेन्स भन्यो भने सबभन्दा ठुलो र सबभन्दा सानोको हुन्छ। कुरा बुझ्यो कि बुझेन? बुझ्यो? अब यसको के हुने भयो भन, डिफरेन्समा के हुने भयो? यसको एन्सर लेख्नु पर्यो भने difference equal to
Summer.
of seasonal index कसको कसको सबभन्दा बढी कसको छ अरे?
Summer.
समरको एसआई
अनि
87.37 माइनस सबभन्दा कम कसको छ? यो विन्टरको रहेछ, कति छ? 73.56।
सबभन्दा हाइएस्ट त सर समरको होइन, 128।
यही 128, मैले यहाँ समरको भने भन्दाखेरि तलको लेखिदिएँ 128 भयो है, मेटाइदिएँ है।
Yes sir. Yes sir.
सबभन्दा बढी त यहाँ छ त 128.73।
28.
ल निकाल कति आयो?
128.73 minus 73.
भयो कति आयो भन?
55.17.
55.17। यो के आयो?
यो
कुनै पनि दुईटाको सबभन्दा ठुलो र सानोको भयो। अब मैले
त्यसमा नाम तोकेर पनि दिए हुन्छ।
हो अब तोकेर गर्दैछु है, स्प्रिङ एन्ड समरको लेखिदिन्छु ल। अब यही क्वेसनमा 5 नम्बरमा difference of seasonal index of कसको कसको भनौँ,
यसमा
स्प्रिङ एन्ड समरको भनिदिन्छु है। ल भाइ बहिनी यो सक्छौ?
Yes sir.
यसमा तोकेर भनेपछि स्प्रिङ र समरको चाहिँ डिफरेन्स भन्यो। डिफरेन्स मैले भनिसकेपछि अब सम भन्यो भने पनि सक्नुपर्छ, सम भन्यो भने जोड भने है, थाहा छ नि सबलाई।
जोड्ने डिफ्रेन्स भन्यो भने घटाउने।
त अब यो क्वेसनमा तोकेर भनेको भनेन भन, तोकेर भन्यो भने जे जेको तोकेको छ ठुलोबाट सानो घटाउनु। यिन दुईटामा कुन ठुलो छ भएर त तिमीहरू स्प्रिङ र समरमा?
स्प्रिङ र समरमा।
समर त सबभन्दा ठुलो छ, यसै ठुलो हुने भइगयो।
Yes sir.
समरबाट के घटाउने त्यसो भए?
स्प्रिङ 110.3.
स्प्रिङ घटाउने, ठिक छ, सक्छौ यो?
Yes sir.
ल अब म एउटा क्रस क्वेसनमा जान्छु, त्यसपछि यसको मोडेल लगभग सकिन्छ।
Sir, यो गरिहाल्छु सर, एकैछिन।
भयो? ल सबैजनाले यता हेर। अब क्वेसनमा यस्तो टाइप मैले अब बिगारेँ है क्वेसन, अब सकिएको कुरा निकाल्न पर्ने चिज है त्यो इक्जाममा सबै सोध्छ भन्ने छैन। फेरि तिमीहरूलाई सिजनल इन्डेक्स सोधिसकेपछि एक दुईवटा क्वेसन क्रस राख्छ, मैले अहिले यहाँ जे जे भनेको छु ती सबै राख्छ भन्ने छैन, बुझ्यौ? अब यता हेर त,
माइनस।
ए ठुलोबाट सानो घटाउने नि माइनसमा आयो भन्दैछ त, भनिरहेको छु त, ठुलोबाट सानो घटाउने। ल सबैले यता हेर भाइ बहिनी, यहाँ हेर, स्प्रिङमा यहाँनिर ड्यास भनेको छ हो, छ कि छैन? ड्यास छ यहाँ, हेर सबैले, अघि यहाँ ड्यास थियो थिएन? यदि तिमीहरूलाई यहाँ एक दुई ठाउँमा ड्यास भयो भने यसको टोटल निकाल्ने, टोटल निकाल्न सक्छौ?
टोटल कति आयो एकछिनको लागि यसैलाई नभनौँ न, 10 20 30 39 आयो। अब यसको एभरेज निकाल्दा टोटल त तिमीहरूलाई थाहा छँदैछ, यहाँ छैन भनेपछि यसलाई जोड्नै पर्दैन, पर्छ त पर्दैन नि, टोटल निकाल्न आउँछ। तर यहाँनिर एभरेज अफ सिजन निकाल्दाखेरि, यो 39लाई केले डिभाइड गर्नु पर्यो? 1 2 3 4ले डिभाइड गर्नु भयो। तर यो क्वेसनमा 4ले गर्यो भने यो क्वेसनमा 1 2 3 4, यहाँ पनि के गर्नु 4ले, यहाँ 1 2 3 4 5, यहाँ चाहिँ के गर्नु 5ले गर्नु। मैले यहाँ त्यतिकै लेखेँ है, 38 बाई कति हो 5 गर्नु। एउटै क्वेसनमा फरक हुँदो रहेछ नि त। यहाँ तिमीहरूलाई सकेसम्म यसमा ड्यास नदिकन पछाडि ड्यास दिन सक्छ क्या, किनभने तिमीहरूले यहाँ डिभाइड बाई 5 गरे हुन्छौ, पछाडि पनि 5 गरेला र अनि झुकेला र मार्क्स काटुला भनेर होला, बाटो छ नि होइन। अब तिमीहरू झन् बाटो छ, के बाटो छ भने चाहिँ यहाँ झुकिनुहुन्न, ड्यास आयो भने झुकिनै हुन्न। यो हेर त, यहाँ कसले 4ले, यहाँ केले रे 5ले, किन टोटल त तिमीहरूको आउँछ, टोटल सक्छ नि 1 2 3 सरी 4 है, यहाँ मैले अघि के लेखेँ हो 4, यहाँ यो 56 पनि आएको छैन, यहाँ मैले काटेको छु, मिनिङ मात्र भन्नु खोजेको हो। अब यहाँ 1 2 3 4 5 छ, डिभाइड बाई 5, यहाँ 1 2 3 नै छ, हेर त 3 नै छ, डिभाइड बाई के गर्नु, अहिले 32 नै लेखेँ है एकछिनको लागि, 3 गर्नु है, अहिले 32 आएको छैन नि, फेरि त्यही सोचौँला, क्लियर छ। अब यसको अर्थ के बुझ्यो त भन्दाखेरि एभरेज निकाल्दाखेरि जहिले पनि टोटललाई डिभाइड बाई के हो त्यसको सङ्ख्या। सङ्ख्या तिमीहरू 1 2 3 4 5 कहिले 3 हुनसक्छ, त्यसमा नझुकिनु। यसमा धेरै ठाउँमा यो तिमीहरूलाई झुक्यौला भनेर एउटा चाहिँ बल्छी फाले जस्तै क्या, माछा पर्छ नि भनेर पर्छ त। अब यसमा यो जालझेलमा पर्छ, यो त झुकाएको जालझेलै त हो नि, सोझो क्वेसन सोध्नु नि भने जस्तो होइन। ल अब यो एउटा भयो। अब भन्नु त यो क्वेसनमा एभरेज अफ एभरेज निकाल्दाखेरि डिभाइड बाई 4 हुन्छ कि के हुने? 4 हुने नि। यहाँ पो फरक छ त, 1 2 3 4वटा सिजन छन्, के छन्? 4वटा सिजन। सकिन्छ? ल अब म सर क्वेसन भन्छु, यो कहाँ कहाँ छ तिमीहरू छिट्टो ओल्ड is old पल्टाउ त। अनि एउटा अर्को कुरा सुनाइहालौँ है। यहाँ हेर, यहाँ इयर लेख्यो, यसलाई काटेर क्वार्टर लेखिदियो। एक वर्षलाई चारवटा टुक्रामा डिभाइड गर्यो भने यी चारवटा चिज भनेकै यही सिजन हो। इङ्ग्लिसमा चारवटा हुन्छन्, नेपालीमा छवटा सिजन हुन्छ नि होइन, छवटा सिजन हुन्छ नि त। अब चारवटा सिजनलाई नै भाइ बहिनी हो यहाँ डिभाइड गर्यो भने चारवटा टुक्रामा डिभाइड गर्यो हुनाले हामीले क्वार्टर भन्यौँ, सुन्दा छौ? यसलाई कहिलेकाहीँ स्प्रिङ नलेखिकन Q1 लेख्न सक्छ। Q1 भनेकै फर्स्ट क्वार्टर हो। त्यो स्प्रिङै लेख्नुपर्छ, स्प्रिङै याद हुनुपर्छ भन्ने छैन, बुझ्यौ? के भने रे? फर्स्ट क्वार्टर भनेर बुझ्ने है। के भन्ने रे? अब यहाँ के लेख्ने formula? Seasonal index of Q1 मात्र भने पनि भयो, बुझिहालिन्छ। Q1 होइन त, Q1 अथवा फर्स्ट क्वार्टर भन्ने ब्राकेटमा Q1 लेख्ने, ठिक छ। अनि फर्मुला के हुने त भन्दाखेरि यसको एभरेज अपन ग्रेन्ड एभरेज, उही हो कुरो एउटै हो। यहाँ माथि झुकाएको हुनसक्छ, Q1 लेख्छ, यसलाई Q2 लेख्ला, यसलाई Q3 लेख्ला, यसलाई Q4 लाग्ला, ठिक छ? ठिक छ, बुझेको बुझेन यो त?
डेट पनि दिएको
अब एकछिन हेर, अर्को भाषामा के हुन्छ त भन्दाखेरि यहाँ आई लेख्छ, मैले यहाँ लेखिरहेको छु, ध्यान दिनु है। यो क्वार्टर लेखेपछि यहाँ आई लेखेछ, फर्स्ट लेखा हो होइन र? यहाँ क्वार्टर लेखेको छ, सिजन लेख्ला है, फेरि यहाँनिर सिजन लेख्दैला, सिजन भने नि एउटै त हो। यहाँ सिजन लेखेपछि यसको मतलब यिनीहरू सिजन रहेछन्, चारवटा सिजन रहेछन्। चारवटा सिजन के त? Q1, Q2, Q3, Q4 अथवा I I I I I I, अब के आउँछ? आई भी। कतिवटा भयो त्यसो भए? चारवटा भए, बुझ्यौ? यसरी नोटेसन पनि हुन सक्छ, नझुकिनु सक्छ सक्दैन? अनि कहिलेकाहीँ भाषामा लेखिदिन सक्छ फर्स्ट फर्स्ट क्वार्टर, सेकेन्ड क्वार्टर भनेर लेख्ला। त्यस्तो भयो भने त्यहाँ नझुकिनु, झुकिन्छौ? अब एउटा अर्को भन्छु, अब सबै सकिन्छ है, यहाँ कुरा बुझिराख्नु। यसमा के छ? क्लियर छ कि छैन? यसमा के छ? अब तिमीहरूलाई यो यसो न झुकाउनलाई बाटो त्यो खाल्डाखुल्डी खन्या हो, त्यहाँ खाल्डा खन्या छ भने यताबाट यसरी कसरी जाने हो बुझ्नु पर्यो। त तिमीहरू यता हेर, के गरेँ हेर त। ल यो टाइममा त यस्तो पो लेखिदियो त, ए यो त कन्टिन्युस सिरिज आयो, यो त एफएक्स गर्ने टाइम के काम लागेको छ र अहिले? केही लागेको थियो यो? कहीँ युज भएछ यो टाइम? युज भएछ भाइ यो? छैन त। अनि यो टाइम यस्तो दिए पनि ठिकै छ, 2012-13 दिए पनि ठिक छ। यो कन्टिन्युस सिरिजमा दिने बित्तिकै चेन्ज हुने हो र?
होइन।
अब यो इक्जाममा यो टाइपले यो फर्मेटमा दियो भने पनि तिमीहरू नझुक्किने। कुन क्वेसनमा याद रहोस्, सिजनल इन्डेक्स निकाल्ने बेला, म अर्को पढाउने बेला फेरि अर्को कुरामा काम लाग्छ यो। ट्रेन्ड इक्वेसनमा के गर्नुपर्छ त्यो छुट्टै कुरा भयो। अहिलेको जुन मोडेल पढिरहेको छौँ त्यसमा हामीलाई टाइम कहाँनिर काम लागेको छ? के काम लागेको छ? टाइम तिमीहरूलाई जस्तो पनि हुनसक्छ, सक्छ सक्दैन, कुरा बुझ्यौ? अब यो कन्टिन्युस सिरिजमा दिनु अथवा इन्टरभलमा दियो, यो त के गर्ने होला भन्ने यसमा के छ र? यहाँ के दिन्छ भने इयर नभइकन के दिन्छ अरे? टाइम भनेर पनि दिन्छ। यो इयर नभनेर के भन्छ अरे? इयर नभनेर टाइम भनेर देला है। यसलाई चाहिँ के भन्छन् अरे? सिजन भन्छन्, क्वार्टर भन्छन्। दुईटा कुरा ध्यान दिने, टाइम काम लाग्दैन। काम लाग्छ? फर्मुलामा कहीँ काम लागेछ? यो बुझ्यौ नि? अब सुन, अब यो कन्टिन्युस फर्ममा दियो, यो काम लागेन, हेर है। अब यस्तो गरिदियो, के भनेको यो? यो पहिलो वर्ष, दोस्रो वर्ष, तेस्रो वर्ष, चौथो वर्ष भने त होइन र? अब यो मोडलमा दिएछ टाइम भने पनि त्यहाँ नझुक्किनु, मलाई त अरू सबै आउँथ्यो, यहीँनिर यसले गर्दा बिग्रिने भन्ने कुरा हुन्न। भयो? क्लियर छ यहाँसम्म? ल अब त्यसो भए बुक हेर, ओल्ड is old हेर, छिटो हेर। 72को सेकेन्ड 19 नम्बर हेर, सबैले हेर त, Quarter लेखेको भेटायो।
Yes sir. ए
अब म यहाँ क्वेसन गरिदिन्छु, तिमीहरूले यो क्वेसन चाहिँ मलाई गरेर देखाउनुपर्छ अहिलेको अहिले। अभि के अभि भन्छ नि, सुनेको छ नि? ल है, यो क्वेसनमा के भनेको छ एकछिन सर माथि पढ त। कम्प्युट सिजनल इन्डेक्स भनेको छ कि छैन? कम्प्युट सिजनल इन्डेक्स भनेको के हो? यही सिजनको सिजनल इन्डेक्स निकाल्ने सक्यो।
इन्डेक्स निकाल
क्वार्टर लेखा छ यहाँनिर चाहिँ 88 अनि यो 1989। ल अनि भन त 1990, 1991। ल तिमीहरू यो अहिले भर्खर यो गर त। ल यसलाई पज गरिदिउँ, सबैलाई ताली बजाऊ।
सबले ताली बजाउनु कस्तो राम्रोसँग।
तिमीहरूलाई एकछिन सबैले यता हेर्ने, यता हेर्ने। मैले तिमीहरूलाई भर्खर यसको के निकाल्न भने त भन्दाखेरि सिजनल इन्डेक्स, नाम के अरे टपिक्स नाम कहाँ लेखाएको थिएँ मैले मेटाएँ भर्खर। सिजनल इन्डेक्स के को इन्डेक्स अरे? Seasonal index. त्यही हो। सिजनलाई अर्को भाषामा के के भन्छन् भनेको थिएँ भर्खर मैले। Q1 भन्छन्, Q2 भन्छन्, Q3 भन्न सक्छ, Q4 भन्न सक्छ, अथवा समर, फल, विन्टर र अर्को के अरे स्प्रिङ, चारवटा सिजन हुन सक्छन्। अथवा सिजन यो Q1 नभनेको ठाउँमा आई लेखेको होला, यो सिजन हो भनेको थियो हो। अब तिमीहरू छोडिदेऊ, तिमीहरू छोडिदेऊ, छोडिदेऊ, बहुत राम्रो गरेको छ, मलाई थाहा छ। अब जसले जसले चाहिँ यो क्वेसन मिलायो त्यो पास भयो भनेर बुझ्नु। मैले होमवर्क भर्खर दिएको थिएँ, अब तिमीहरू चेक गर्नु है। ल यता हेर, सिजन कहाँ छ? यो हो कि यो हो सिजन? सिजन यो हो कि यो? सिजनल इन्डेक्स भनेपछि यो सिजन हो, यसको टोटल यहाँ आउनुपर्छ।
टोटल यहाँ आउनुपर्छ, एभरेज यहाँ आउनुपर्छ, एभरेज अफ सिजन। ए भाइ बहिनी, यसको टपिक्सको नाम के भन त? सिजनल इन्डेक्स हो नि, सिजनल इन्डेक्स हो
इयरलाई यता राखेर त्यसलाई माथि यस्तो राखेर गरेँ नि मैले।
एकदम। जसले यो टेबल नै पल्टायो नि, हो त्यो टेबलले पल्टायो भने ठिक छ, नत्र भने जसले टेबल पल्टाएको छैन तिमीले यता टोटल गर्ने। तिमीहरूलाई मैले अघि यो स्टार्टिङबाट एउटा शब्द चिच्याइरहेको थिएँ, थाहा छ? यो के को यो टपिक्सको नाम के हो? Seasonal index. सिजनको इन्डेक्स हो, वर्षको होइन। सिजनको स्प्रिङ, समर, फल यिनीहरूको इन्डेक्स हो। यिनीहरूको कसरी निकाल्ने भन्दाखेरि एउटै फर्मुला याद गर्न लगाएको थिएँ, यहाँनिर हेरेर कहाँ थियो? Average of season upon grand average, यही हो। एभरेज अफ सिजन अपन के थियो अरे? Grand average. अब भन, यहाँ एभरेज अफ सिजन निकाल्दाखेरि सिजनलाई टोटल गर्ने होला नि त। सिजनको टोटल, सिजन त यहाँ छ, मैले यो सिजन भनेको यो हो भनेर सिकाएको थिएँ, वान हो कि वान हो भनेको थिएँ होइन? वान कहाँ लेखाएको छ? यहाँ छ। त्यसो भए यसको टोटल कति भयो भन, तिमीले गरिरहेछौ, तिमी भन। यसको टोटल 14.5 यसको टोटल आयो। यसको एभरेज भनेको 14.5, 14.5 डिभाइड बाई कति अरे? 1 2 3 4, कतिवटा छन् यहाँ? 4, बराबर कति आयो भन अब? 3.63। यसको टोटल गर 16.10 10 5 5 है। अनि हो 16.5 डिभाइड बाई कति? 4, कति आयो? 4.13। ठुल्ठुलोले भन्नु है, ल तिमी भन, ठुल्ठुलोले भन, यसको भन 14.6, यो टोटल गर्दाखेरि यति आयो, डिभाइड बाई 14.6 डिभाइड बाई कति गरौँ? 4, इक्वल टु कति आयो? 3.65 रे। यसको टोटल गर्दाखेरि 16.9, यो 16.9 डिभाइड बाई 4 हुने भयो, किनभने यहाँ 1 2 3 4वटै छन्। कति आयो? 4 पोइन्ट भयो 23 23 है। ल अब भन त, हामीलाई एउटा के चाहिन्छ? ग्रेन्ड एभरेज चाहिन्छ भन्ने हो। भनेको मतलब एभरेज अफ एभरेज भनेको एक्स डबल बार चाहिन्छ। त्यो एक्स डबल बार कहाँ कसरी निकाल्ने त भन्दाखेरि एभरेजको भने एभरेज निकाल्ने, एभरेज भनेको यहाँ चाहिँ एभरेजको पनि एभरेज निकाल्ने, एभरेजको पनि एभरेज निकाल्दाखेरि तिनीहरूलाई जोड्ने, त्यसको सङ्ख्याले डिभाइड गर्ने। यो भनेको त्यसो भए कति आयो? 3.63 प्लस सङ्ख्यालाई जोड त 4.13 प्लस 3.65 प्लस 4.23 डिभाइड बाई कति गरौँ भन? सबैमा मिल्ने भयो नि, यहाँ 4 4 4 अघि मिलेको थियो। ल बराबर यो सबैलाई जोडेर डिभाइड बाई 4 गरेर कति आयो? 9 1। अब बल्ल चाहिँ तिमीहरूले के निकाल्ने भयो? ल भएर ल हेर है, बल्ल चाहिँ एक नम्बरमा हामी यो क्वेसनमा सोधेको हुन्छ सिजनल इन्डेक्स भनेको हुन्छ। इन्डेक्स एसआई सोधेको भयो बेला अन्डरलाइन लगाउने, यहाँ लेख्ने के अरे भन फर्मुला अघि के भनेको थिएँ? Seasonal index of first A equal to formula भन AVRAGE average of first quarter है, Q1 अथवा फर्स्ट एभरेज अफ सिजन लेखे पनि हुन्छ। फर्मुला यसमा जहिले पनि
Upon grand average, grand average,
season upon average of
average of average
average into के 100, एकैचोटि फर्मुला लेख्ने भयो। अब एभरेज अफ सिजन भनेपछि हामी पहिलो एकको निकाल्दैछौँ, त्यसैले हामी एकको 3.63 छ हेर, 3.63 डिभाइड बाई ग्रेन्ड एभरेज कति छ 3.91
3.91 into 100
into 100 बराबर कति आयो?
कति आयो? 92
92.82। त्यसै गरी सिजनल इन्डेक्स अफ कसको? सेकेन्डको
80 आएको छ सर।
8082। अब निकाल न क्यालकुलेटरमा।
तिन त्यतिकै आउला सर।
ल अब दोस्रोको निकाल्ने कसरी? दोस्रोको एभरेज कति छ हेर त, 4.13 अपन कति 3.91 इन्टु 100। यो बुझिरहेको छौ के के भ्यालु राखे हो? दोस्रो सिजनको यहाँ माथि अनि ग्रेड एभरेज तल इन्टु 100 बराबर कति आयो भन? मैले यहाँ लेखेँ कति 105.63। अब seasonal index of third season भन, थर्ड सिजन भनेपछि कति भयो? 3.65 डिभाइड बाई 3 point into 100 बराबर भन 93.35। ल ठिक छ। सिजनल इन्डेक्स अफ अब कसको बाँकी रह्यो? फोरको। यो फोरको कति छ त्यहाँ हेर त, 4.23 रहेछ, 4.23 छ। अनि ग्रेन एभरेज भनेको 3.91 इन्टु 100। ल भन 100.18। अब भन त which season is seasonally high भनी सोधेछ भने सिजनली हाई कुन भयो? Season 4 is seasonally high. Which season is seasonally low भन्यो भने चाहिँ, लो भन्यो भने सबभन्दा सानो सबभन्दा कम कति छ?
First 92.
यहाँ 92 छ, यहाँ 93 छ, 105, 108 भनेपछि यो भयो first season is seasonally low. अब नडाँटेर भन त तिमीहरूले कसले कति कसले कसले यो मोडलमा गर्यो?
मैले
अब कतिजना पास भयो इक्जाममा थाहा पायौ? मैले सुरुबाट भन्दै थिएँ, यो बहिनीले गराएको थियो, एक दुईजना उल्टाएर पनि गराएका छन्। यो टेबल उल्टाउन झन्झटिलो हुन्छ, टेबल चाहिँ नउल्टाउनु है, किनभने उल्टा पनि ठिक छ। फेरि टेबल उल्टाउने भने बुझ्यो, यसलाई स्वाट्टै चाहिँ माथि राखेर यहीँ तलै जोड्ने बानी परेका मान्छेले यसो गर्छन्, तर उल्टाउँदाखेरि भ्यालु तलमाथि भइदियो भने त्यो मिस्टेक हुने चान्स बढी हुन्छ। अब मैले सुरुबाट तिमीहरूलाई एउटा शब्द बोलेको थिएँ, यो क्वेसनको नामै सिजनल इन्डेक्स हो। सिजन भनेको स्प्रिङ, समर, फल, विन्टर हो। त्यसलाई Q1, Q2, Q3, Q4 पनि भन्छन्, अथवा फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ पनि भन्छन्, अथवा quarter 1, quarter 2, quarter 3, quarter 4 लेखा हुन्छ। चारवटा सिजन हुन्छन्, ती सिजनहरूको निकाल्ने हो। त्यो सिजन निकाल्दाखेरि के गर्ने त भन्दाखेरि ती सिजनको टोटल निकाल्ने भने हो कि नै? ए सुनिरहेको छौ? सिजनको टोटल निकाल्ने भने हो त तिमीहरूले सिजनको टोटल निकाल्दाखेरि यसको टोटल निकालिरहेको थियौ, हो कि होइन? यो सिजन हो, यो वर्ष होइन, लेखिरहेको छ त।
त्यही त नि, त्यही
यहाँ सिजन थियो त, थियो कि नै? अब यहाँ वर्ष गरेर जति राम्रो गऱ्यो भने यसको मार्क्स पाएन, पाए त? बरु चाहिँ यो यत्तिकै गरेर अनि एक दुईवटा यहाँनिर चाहिँ कतै मिस्टेक भएछ भने यो चाहिँ मार्क्स पाउने भयो। अब भन अलिअलि जेनरलाइज गर्नु नसके पनि त कम्तीमा त्यो मेन चिजलाई त कन्सेप्ट राख्न पर्ने। सुरुबाट स्टार्टिङबाट भन्दैछु है, सिजनको इन्डेक्स हो यो, सिजनको के को, वर्षको नै। नेपालीमा भयो भने छवटा महिना, छवटा सिजन हुन्छन्, ती छवटा सिजनको दिन सक्छ नेपाली अनुसार, होइन? कुरा बुझिरहेको छौ नि? अब खास नेपालीमा सिजन दिएको छैन अहिलेसम्म है, यो चारवटा सिजन नै दिएको छ। अब सिजनको इन्डेक्स निकाल्नलाई के गर्ने सम्झिने के अरे? सिजनको टोटल निकाल्ने, सिजनको एभरेज निकाल्ने अनि ग्रेन्ड एभरेज निकाल्ने चाहिँ फर्मुला लगाउने। यति गऱ्यो भने 10 नम्बर आउनेवाला थियो। अब भन आफै तिमीहरूको मार्क्स कति दिन्छ?
सर मेरो मार्क्स
5 आउँछ, उल्ट्याएर नगरिकन गऱ्यो भने 5 होला।
10मा 10 दिन चाहन्छु सर।
सक्छौ? ल आज हामी यति गरौँ।
Yes, sir.
ल।